आउलाई खालाई हेरो। अनि आम्लो तुन म छोडिदिन्छ आहार पिने हो त्यो अद्दुदै आहार धकेलिकन।
हेलो, हेलो। र यति बेला हाम्रो मयूर नाचको लिडर यहाँ हुनुहुन्छ, भेरी नगरपालिका वार्ड नम्बर 6 का आदरणीय व्यक्तित्व, उहाँलाई हाम्रो आयोजक कमिटीका कोषाध्यक्ष आदरणीय सबैजनाले यो सम्मान हो हाम्रो कला साहित्य संस्कृतिको। आयोजक कमिटीका कोषाध्यक्ष आदरणीय व्यक्तित्व अमर शाहज्यूले यसको हाम्रो मयूर नाचको टिम लिडरलाई। र त्यसै गरी शिवालय गाउँपालिकाको मारुनीको दक्षिण ओली, कृपया तपाईँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट सम्मान गर्न खोजिराखेका छौँ, यहाँ आइदिनु होला। दक्षिण ओली शिवालय गाउँपालिकाको आदरणीय व्यक्ति भद्रबहादुर, तपाईँ हो? ओके, हामीलाई आयोजक कमिटीका कोषाध्यक्षले सम्मान गरिदिँदै हुनुहुन्छ, टिका लाउनु हुँदैन। हजुरहरूलाई धन्यवाद छ, तपाईँहरूले यहाँसम्म आफ्नो प्रस्तुतिकरण लिएर आउनु भएको छ। त्यसै गरी शिवालय गाउँपालिकाबाट, शिवालय गाउँपालिकाको त्यसै गरी हामी एकैछिन पछाडि कालीगाउँको टिमलाई हामी थोरै समय दिनेछौँ र हामीसँग समयको अभाव छ, हामीले अतिथि कलाकार अनुरोध गर्न चाहन्छु। बिचमा आइसक्नु भएको छ सम्झना रम्पाल यति बेला स्टेजमा आउँदै हुनुहुन्छ र उहाँलाई सम्मान गरिदिनको लागि, स्वागत गरिदिनको लागि आयोजक कमिटीका कोषाध्यक्ष आदरणीय सर र मैले जनक सरलाई पनि यहाँनिर देखिराखेको छु। जनक सर, यदि सम्भव भए तपाईँ स्टेजमै आइदिनको लागि अनुरोध गर्न चाहन्छु र यदि सम्मान गरिदिनको लागि आदरणीय सर, आदरणीय सर, एकैछिन हाम्रो अतिथि कलाकारको लागि एकैछिन सर। अतिथि कलाकारको लागि एकचोटि हजुरले सबैजना जोरदार तालीले स्वागत गरौँ सबैजनाले, कृपया प्लिज। एकैछिन यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बिचमा अतिथि कलाकार पनि हुनुहुन्छ र अन्य हामी साथीहरूलाई पनि यहाँको बिचमा स्थान दिनुपर्ने हुन्छ। तसर्थ
यो त बाउला भयो है। मसेर धपायो भने क्या?
हजुर, धन्यवाद छ।
आइज। आइज।
ल, ल, ल।
ए तेरि, सिगान हाल्न रहेछ नि यिनीहरू।
त्यहाँ भ्याउँछ सायद। माना नदेखाइकन ती जान लेख। मरे मरे, बाँचे बाँचे।
किन बाजे त्यस्तो गर्छ?
अब बेस भाइ, त्यो गाई कोही बाँचिकन उनीहरू आउँछन् अरे। पछि घर ल्याउने बेला कोही मरि आउँछन् अरे। त्यही।
के छ नयाँ नौलो समाचार?
छेनै प्रचार गर्न लागेको नि।
चुनावका प्रचार।
रात भयो नि 8 बजी जुन पऱ्यो भने चार आउँछ। आया नै माथि छन्। माथि छन्, त्यो बारीको त्यो घर थियो, अहिले हे उतै त आउने नि उता बेली घरै बसेर।